यो हो हाम्रो त्रिपुरा सुन्दरी मन्दिरको तलतिरपट्टिमा गेस्ट हाउसहरू धेरै राम्रो छन्। एकदम एकदम त्रिपुराको नम्बर 1 मन्दिर भने पनि हुन्छ यसलाई। एकदम फेमस मन्दिर हो त्रिपुरा सुन्दरीको। जो कोही यहाँ आउँछन्, धेरै टाढा टाढाबाट यहाँ भक्तहरू आउँछन् धेरै टाढाबाट। जसरी हेर्न सक्नुहुन्छ, तलको भ्यू हेर्न सक्नुहुन्छ हजुरहरू, कति राम्रो ठाउँ, एकदम पुरै प्रचलित ठाउँ हो नेपालको। अनि अहिले हामी अब केही छिनपछि यहाँबाट बिदा हुनेछौँ।
अब म हजुरहरूलाई त्रिपुरा सुन्दरीको दर्शन गराउने छु। अब यो बिस्तारै बिस्तारै माथि जान्छौँ, त्यसपछि माथि हामी हजुरहरूलाई त्रिपुरा सुन्दरी मन्दिर देखाउनेछौँ। यो हाम्रो त्रिपुरा सुन्दरी मन्दिर हो। अनि यो जो अगाडिपट्टि देखिँदैछ त्यसलाई यहाँका निवासी मान्छेहरू घन्टीघाट भन्छन्। अनि यहाँका लोकल मान्छेहरू यहाँ मन्दिरमा बसेका छन्। अनि अब हामी मन्दिर तर्फबाट घरतिर लाग्दैछौँ। अनि यहाँका निवासी मान्छेहरू यहाँ बसेर मन्दिरमा एकदम एकदम रमाइलो माहौल छ। सो यहाँ सबै गाउँका मान्छे आएर बस्ने गर्दछन्। अनि यिनीहरू फोटो खिच्दैछन्। एकदम राम्रो प्लेस छ, किन नखिच्ने, आएर मस्त बसेर खिच्छन्। अनि हजुरहरू हेर्न सक्दैछौ कति राम्रो भ्यू छ। ओहो हो, यस्तो भ्यू त हजुरहरूलाई कहाँ गए पुरै विश्वभर घुमेर पनि हजुरहरूलाई यस्तो भ्यू मिल्ने छैन जस्तो भ्यू त्रिपुरा सुन्दरीमा मिल्नेछ हजुरहरूलाई। किन भनेपछि चारैतिर पहाड पहाडले घेरिएको यो एकदम अद्भुत ठाउँ नेपालको। यस्ता नेपालका ठाउँहरू धेरै होलान् नेपालमा, तर यिनीहरूको अहिलेसम्म नेपालले राम्ररी विकास गरेको छैन। सो अहिलेसम्म यिनीहरू सबैको नजरमा आउन सकेका छैनन्। त्यसैले म नेपाल सरकारसँग अनुरोध गर्छु कि यिनी प्यारा मन्दिरहरूलाई सबैको नजरमा ल्याउनु पर्यो, यिनीहरूमा ध्यान दिनु पर्यो। जसरी सबैले मिलेर देश लुट्छन्, त्योभन्दा त्यो पैसा लुट्नुभन्दा यिनीहरू मन्दिरमा लगाउनु पर्यो। किन भनेपछि यसले हाम्रो गौरव त बढाउँछ, तर यसले पर्यटकलाई पनि आकर्षण बनाउँछ। त्यसैले नेपाल चर्चामा पनि आउँछ। सो यस्तो गर्नु पर्यो। सो हेर्नुहोस्, कसलाई नलाग्ला, एक सवाल बताउनुहोस्, कसले नलाग्नुहोस् होला।